हेलो एभ्रिवान, आज हामी सीईको प्रिपरेसन कसरी गर्ने सबभन्दा फ्रेसरहरूले न सुरुमा अहिले भर्खरै 12 पास गरेको र कसैलाई त्यति साह्रो आइडिया पनि नभएकोहरूको लागि चाहिँ एउटा भिडियो बनाएको छु। एकचोटि हेर, केही बुझेन भने कमेन्ट गर। यो भित्र चाहिँ सीईको इन्ट्रोडक्सन, मेडिकल फिल्डमा कति सिटहरू छ अनि सबै सब्जेक्टहरूको सिलेबस अनि कसरी सुरुबाट पढ्ने होइन, जसले अहिलेसम्म क्लास 11 12 पनि राम्रोसँग पढेको छैन त्यसले पनि कसरी स्टार्टिङ गर्ने भन्ने कुरा चाहिँ मैले सजेस्ट गर्छु, एकचोटि हेरौँ होइन। अब 12 सकियो होइन, अब यसपछि के गर्ने त? डक्टर बन्ने कि नर्स बन्ने कि इन्जिनियर बन्ने होइन। अब चाहिँ लगभग लगभग टाइम आइसकेको छ, किनभने कि चाहिँ अब विदेश जानु पर्यो कि चाहिँ हामीले डिसाइड गर्ने बेला भयो, किन यो डिसाइडले चाहिँ हाम्रो लाइफको डिरेक्सन चाहिँ के गर्छ, फिक्स गर्छ। अब तिमी जिन्दगीभरि के काम गर्नेवाला छौ त्यो कुरा चाहिँ अहिले डिसाइड हुँदैछ होइन। त्यही भएर चाहिँ यो कुरालाई चाहिँ एकदमै के गर्नु पर्यो, ध्यानसँग चाहिँ विचार गरेर चुज गर्नु पर्यो। तर के डिसाइड गर्यो भनेर स्ट्यान्डली पढ्न सकिन्छ त? मानिलियो डक्टर बन्छु भनेर डक्टर भइन्छ त होइन, किनकि नेपालमा एउटा सिस्टम छ कमन इन्ट्रान्स, जुन इक्जाम पास गरेपछि मात्र पढ्न पाइन्छ अनि अझै मेरिटमा नै पढ्नुपर्छ, त्यो पनि सजिलो छैन। भनेपछि तिमी डक्टर पढ्न खोजिरहेको छौ अथवा तिमी अहिले मेडिकल फिल्डको कुरा गरिरहेको छौ भने मेडिकल फिल्डको कुनै पनि कुरा पढ्नको लागि चाहिँ पहिला कमन इन्ट्रान्स पास गर्नु पर्यो। अब तिमी है म डक्टर बन्छु भन्ने बित्तिकै पाइएन नि त, पढ्छु भन्ने बित्तिकै पाइन्छ भन्ने छैन। दुर्भाग्य त के छ भने विदेश गएर पढ्छु भन्यो भने पनि इक्जाम दिनुपर्ने अवस्था छ। खासमा चाहिँ विदेश गएर आफ्नै पैसाले सरकारको स्कलरसिपमा होइन भने चाहिँ यत्तिकै पढ्नु पाउनु पर्ने हो, किनभने त्यो तिम्रो पर्सनल कुरा हो। र गभर्मेन्टले यहाँ केही न केही झेली चाहिँ गरेको छ, सायद त्यो सिई पढाउने इन्स्टिच्युटहरूले केही गडबड गरे जस्तो लाग्छ मलाई। अदरवाइज आफ्नो मेरिट लिस्टमा पढ्न आवश्यक छैन, विदेश गएर आफ्नो तरिकाले पढ्नेलाई चाहिँ। किन उसले चाहिँ के भनेको छ, एनओसी दिनको लागि चाहिँ मेडिकल पढ्नको लागि चाहिँ एनओसी दिनको लागि चाहिँ इन्ट्रान्स दिनै पर्यो, तर इन्जिनियरलाई पनि त्यो हुनु पऱ्यो नि यदि हो भने। तर इन्जिनियरिङतिर त्यस्तो छैन, खालि यो मेडिकल फिल्डतिर मात्रै छ भनेपछि केही न केही गर्नुपर्छ। र नेपाल नआउने अहिलेदेखि नै इन्ट्रान्स दिनुपर्ने भन्ने कुरा चाहिँ यो लोजिकल छैन है, यहाँ केही गडबड चाहिँ छ। जस्तो भए पनि अब नेपालमा नै मेडिकल फिल्डमा पढ्ने हो भने अथवा चाहिँ विदेशै जाने हो भने पनि यसको बारेमा केही बुझ्न त पर्यो। सबभन्दा पहिला चाहिँ नेपालमा मेडिकल फिल्डमा कति सिट छन् अथवा चाहिँ सिई भनेको के हो अनि कसरी पढ्ने अनि भन्छु है त। सबभन्दा पहिला सिई भनेको के हो भनिहाल्यो भने सिई भनेको चाहिँ ओभरअल एउटा इक्जाम प्याटर्न हो, जुन चाहिँ नेपालभरि पहिला पहिला चाहिँ सबै इन्स्टिट्युटहरूले फरक फरक तरिकाले इक्जाम दिन्थे होइन, अनि आफ्नो आफ्नो तरिकाले चाहिँ विद्यार्थी इनरोल गर्थ्यो। त्यस्तो हुँदाखेरि चाहिँ स्कलरसिप दिँदाखेरि अलिक समस्या आएर गभर्मेन्टले नै के गर्यो, सबै कलेजहरूको सिट आफूमा लिएर आयो अनि उसले के गर्यो त इन्ट्रान्स आफैले लियो अनि विद्यार्थीलाई चाहिँ आफैले कलेजमा पठाइदियो। त्यसलाई चाहिँ भन्छ कमन इन्ट्रान्स एक्जामिनेसन। सबैको लागि एउटै इक्जाम हुन्छ अनि गभर्मेन्टले पनि तँ यो कलेजमा जा, तँ यो कलेजमा जा भनेर पठाइन्छ मेरिटको बेसिसमा। अब यो चिकित्सा शिक्षा आयोग भन्छ होइन, मेडिकल एजुकेसन काउन्सिल, यसले चाहिँ 2081मा चाहिँ त्यहाँ डेट हेर्न सकिन्छ हामीले। यहाँ डेट हेऱ्यो भने 2081 6/8मा चाहिँ एउटा सिटको कति सिट छ भनेर चाहिँ पब्लिस गरेको छ। यो सिटहरू चाहिँ चेन्ज हुन पनि सक्छ, किनभने अहिले लबिङ भइरहेको छ कलेजहरूमा चाहिँ सिट सङ्ख्या बढाउने भनेर। तर 2081सम्मको रेकर्ड अनुसार चाहिँ मेडिकल एमबिबिएस पढ्नुको लागि तिम्रो यहाँ हेर्दा 2140वटा सिट छ, 2140वटा सिट चाहिँ छ मेडिकल एमबिबिएसको लागि, जुन चाहिँ यहाँनिर लेखाएको छ BNC medical college teaching hospital research सेन्टरमा 50 सिट छ, विराट मेडिकल कलेजमा 100 सिट छ, बीपी कोइरालामा 100 सिट छ। यसरी यहाँ सबै दिएको छ, यो आफ्नो तरिकाले हेर्न सकिन्छ। जे होस् 2100को एराउन्डमा चाहिँ के छ, तर के सबैले अब स्कलरसिपमा पढ्न पाउँछ त? पाउँदैन नि त। हो, मैले तल पिडिएफमा राख्दैछु, यहाँ स्कलरसिप कति पाइन्छ भनेर लेखिदिएको छ, कतिसम्म नाम निकाल्यो भने चाहिँ पढ्न पाइन्छ भनेर त्यो लिस्टमै छ है, त्यो पिडिएफमा छ, एक्चुअली पिडिएफ डाउनलोड गरेर हेर। अब एमबिबिएस बाहेक अरू विषय पनि पढ्ने हो, जस्तै बिएससी नर्सिङको सिटहरू त्यस्तोहरू छ भने पनि मैले भिडियो लामो हुन्छ भनेर गरिनँ, त्यो त्यस्तै एउटा चाहिँ पिडिएफ छ तल, पिडिएफ डाउनलोड गरेर हेर्दा हुन्छ। नेपाल सरकारले नै पब्लिस गरेको पिडिएफ हो त्यो, म तल लिङ्क पनि राखिदिन्छु। अब सीई प्रिपरेसन कसरी सुरु गर्ने सुरु गरौँ है त। पहिला सुरुमा चाहिँ सीईमा सोध्ने सब्जेक्टहरूको सिलेबस हेरौँ। फर्स्टमा यो बायोलोजीको छ। बायोलोजीमा चाहिँ दुईवटा प्याटर्न छ। बायोलोजी भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट नै हो, किनभने यसमा जुलोजी र बोटनी गरेर दुईवटा भागमा डिभाइड गरेको छ। जुलोजीमा 40 मार्क्सको आउँछ, हेर त 40 मार्क्सको, र बोटनीमा पनि के आउँछ, 40 मार्क्सको आउँछ। र हामीले 11 12मा पढेको सबै च्याप्टरहरू चाहिँ यसमा इन्क्लुड गरेको छैन। राम्रोसँग हेर, त्यो भएर चाहिँ पढ्दाखेरि सिलेबस हेरेर पढ्ने, अन्दाज पढ्न गर्नु भएन। र यहाँ क्लियरली लेखिदिएको छ कि कुन च्याप्टरबाट कति मार्क्स आउँछ, त्यही च्याप्टरलाई चाहिँ बढी फोकस गरेर पढ्नु पर्यो। र अहिले कसरी पढ्ने भन्ने कुरा पनि सिकाउँछु। यो सिलेबस हेरेर मात्र पढ्ने बानी बसाल, किनभने सिलेबसभन्दा बाहिरबाट क्वेसन आउँदैन, तर कति डेप्थमा आउँछ भन्ने कुरा पनि एकछिनमा कुरा गरौँ। अब यो चाहिँ केमिस्ट्रीको भयो। केमिस्ट्रीको पनि हेर, फिजिकल केमिस्ट्रीबाट अथवा जनरल बेसिक केमिस्ट्रीबाट 18 मार्क्सको, इनअर्ग्यानिक केमिस्ट्रीबाट 40, अर्ग्यानिक केमिस्ट्रीबाट 18 र टोटल आउने 50। आफै विचार गर है, हामीले कलेजमा पढ्दाखेरि चाहिँ एउटा सब्जेक्टको मात्रै इक्जाम दिन्थ्यो बायोलोजी, तर बायोलोजीको सबभन्दा बढी 80 मार्क्सबाट क्वेसन आइरहेको छ बोटनी जुलोजी गरेर, तर अरू सब्जेक्टको 50-50 छ। भनेपछि के बुझ्नु पऱ्यो, बायोलोजीलाई अलिकति के गर्नु पऱ्यो, बढी फोकस गर्नु पऱ्यो। अब अर्को छ फिजिक्स। फिजिक्समा चाहिँ यो पनि 50 मार्क्सकै क्वेसन हो, जसमा चाहिँ यहाँ हेर्न सकिन्छ यति मार्क्सको छ च्याप्टर वाइज। यसलाई पनि सिलेबस अनुसार नै स्टार्ट गर। म्याथबाट चाहिँ कतिवटा आउँछ, 20। अनि यो चाहिँ जनरल नलेजको क्वेसन हो होइन। यसमा चाहिँ तिमीले तिम्रो डेली लाइफमा फेस गर्नुपर्ने कुराहरूलाई चाहिँ तिमीले कसरी सल्भ गर्न सक्छौ भन्ने कुरालाई चाहिँ यहाँ दिएको हुन्छ होइन। यसको फुल पिडिएफ चाहिँ तल लिङ्कमा छ, त्यहीबाट हेर्दा हुन्छ। यो बेसिक कन्सेप्ट मात्रै बचाउनु खोजिरहेको छु मैले। अब अर्को छ त्यो क्राइटेरिया के के हो त यहाँ हेरौँ है त। फिजिक्स केमिस्ट्री बायोलोजी लिएर 50% कटाएको अथवा 2.4 कटाएको हुनुपर्छ होइन। र ए लेभलहरू पढेकोले त्यही अनुसार हेर। अथवा यहाँ मेन हेर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरिमा चाहिँ इक्जामिनेसन फर्मेट हो। अरू चाहिँ अब सबैको कटिहाल्छ। यहाँ हेर, पहिला के गर्नु पऱ्यो, मल्टिपल चोइस क्वेसन आउँछ भन्ने कुरा याद गर्नु पऱ्यो एमसिक्यूमा, जसमा चाहिँ चारवटा अप्सन हुन्छ एबिसिडी गरेर। टोटल नम्बर कतिवटा हुन्छ, 200वटा हुन्छ। 1 1 नम्बरको क्वेसन गरेर 200वटा क्वेसन सोध्छ। फुल मार्क्स पनि कतिवटा हुन्छ, 200वटै हुन्छ। अब यहाँ चाहिँ क्वेसन कसरी सोध्छ भन्दाखेरिमा चाहिँ यहाँ हेर त, एउटा चाहिँ कग्नेटिभ रेसियो छ, जसमा चाहिँ के छ, रिकल, अन्डरस्ट्यान्डिङ र एप्लिकेसन भनेको 30% चाहिँ भनेको अब 100वटामा 30वटा क्वेसन चाहिँ तिम्रो कसरी सोध्ने भयो भन्दाखेरि रिकल भनेको घोकेको सम्झिने आधारमा त्यस्ता क्वेसन सोध्छ कि जुन चाहिँ तिमीले घोकेको छौ ऱ्यान्डमली, कि जसमा केही दिमाग लाउनु पर्दैन, घोकेर एन्सर लेख्ने खालको त्यस्तो क्वेसन चाहिँ आउँछ तिम्रो रिकलमा। अन्डरस्ट्यान्डिङ भनेको चाहिँ केही कुरा बुझेर त्यसलाई चाहिँ सल्भ गर्नु टाइपको छ भने त्यो चाहिँ के भयो, अन्डरस्ट्यान्डिङ भयो। एप्लिकेसन भनेको चाहिँ त्यो रियल लाइफमा त्यसको एप्लिकेसन कस्तो खालको छ त, तिमीले जुन टपिक पढ्छौ, जस्तै कुनै एउटा च्याप्टर पढ्यो, त्यो च्याप्टर पढेपछि त्यसको रियल लाइफमा एप्लिकेसन के छ, युज के छ, त्यसरी घुमाएर क्वेसन सोध्छ। त्यही भएर पुरै एमसिक्यू घोकेर होइन, किताबै घोकेर नाम निस्किन्छ भन्ने पनि सोच्नु भएन, किनभने इक्जामको फर्मेट के छ, एउटा रिकल छ, अर्को अन्डरस्ट्यान्डिङ छ, अर्को के छ, एप्लिकेसन छ। र इक्जाम कति घन्टामा हुन्छ, 3 घन्टा हुन्छ। 3 घन्टामा 200वटा क्वेसन चाहिँ सल्भ गर्नु पऱ्यो है। त्यसलाई टाइम डिभाइड गर अनि कति टाइम दिँदाखेरि बेस्ट हुन्छ भनेर बुझ। अब सीको कसरी तयारी गर्ने त नि होइन, तयारी त गर्नु पऱ्यो। जसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ जज योरसेल्फ, आफैले आफूलाई जज गर पहिला। किनभने हामी सीई पढ्छु भनेर भन्छौँ, तर तिमीलाई 11 12 11 12 क्लासको कन्सेप्ट थाहा छ है, त्यो विचार गर कि पहिला। कोही कोही यस्तो हुन्छ कि स्टुडेन्टहरू होइन, मैले 5-6 वर्षदेखि चाहिँ यही फिल्डमा पढाइरहेको छु होइन, मैले के बुझ्छु भने स्टुडेन्टलाई बेसिक कन्सेप्टै थाहा हुन्न, अनि सीई पढ्नलाई इन्स्टिट्युट दौडिरहेको हुन्छ, अनि त्यहाँ विजय साईहरूले पढाउँछ बडा एकै दिनमा 10 पेज 20 पेज हुन्छ, उसलाई कन्सेप्टै थाहा छैन, अनि त्यो गएर त्यहाँ 50 पाना एकै दिन पढेर उसको दिमागमा घुस्छ होला त, घुस्दैन क्या। तिमी साँच्चीकै पढ्ने हो भने मिहिनेत गर्नु पऱ्यो। अनि सबभन्दा पहिला चाहिँ तिमीलाई बेसिक कन्सेप्ट फन्डामेन्टल कुराहरू आउँछ कि आउँदैन। तिम्रो इक्जाम दिने बेलामा त्यहाँ पास मार्क मात्रै आउँथ्यो कि 70को वरिपरि आउँथ्यो भनेपछि तिमी त्यहाँ पास मार्क मात्रै आउँथ्यो, एभरेज मार्क्स आउँथ्यो भनेपछि तिम्रो क्लासमै पढाइ पुगिरहेको छैन कि। क्लासमै पढाइ नपुगेको मान्छेले चाहिँ भयङ्कर अब इन्स्टिट्युट गएर चाहिँ दिमागमा भरिहाल्छ भन्ने कुरा चाहिँ नसोच्नु, किनभने इन्स्टिट्युटमा गएर धेरै कुरा सिकाउन भ्याउँदैन, त्यहाँ भनेको एकदम हाई स्पिडमा पढाउने। तर बेसिक इन्स्टिट्युट पढ्न मन छ भने पढ, तर के चाहिँ विचार गर भने तिमीले घरमा बसेर चाहिँ बेसिक कन्सेप्टलाई चाहिँ क्लियर गर्नैपर्छ, जसको लागि तिमीले टेक्स्ट बुक पढ्नै पर्छ है, नत्र भने तिमीलाई सोच्ला क्या नाम चलेको इन्स्टिट्युटमा जान्छु होइन, नाम निस्किहाल्ला होइन, त्यो पैसा मात्रै खेर जाने हो। है एउटा कुरा आफै विचार गर न, एउटा इन्स्टिट्युटमा 2000-2500 जना चाहिँ मान्छे पढिरहेको हुन्छ मिनिमम, नाम चलेको यो हाम्रो नाम त लिनु भएन, बागबजारतिर के बागबजार प्लस यो सिंहदरबारको वरिपरि कलेजहरूमा के अरे इन्स्टिट्युटहरूमा सबैको नाम निस्किन्छ त होइन, सबैको निस्किन्छ। त्यही पढेको हो नि त, एउटा टिचरले पढाएको सबैको नाम निस्किन्न नि त। निस्किने भनेको जो आफै पढ्छ त्यसको निस्किने हो कि। इन्स्टिट्युट गएर कलेज गएर टिचरले पढाएर त्यो सुनेर तिम्रो चाहिँ नाम निस्किनेवाला छैन। तिमीले आफूले आफूलाई चाहिँ के गर्नु पऱ्यो, जज गर्नु पऱ्यो, अनि बल्ल चाहिँ पढाइ स्टार्ट हुन्छ। अहिलेसम्म केही पढेको छैनौ भने पनि केही बिग्रेको छैन, त्यस्तै पढ्न मन छ भने एक वर्ष लस गर्दा पनि के हुन, तर कन्सेप्ट फन्डामेन्टल चाहिँ स्ट्रङ बनाएर लानुपर्छ। अब भन्छ नि हामीले के पढ्ने, कहाँबाट सुरु गर्ने, मैले त अब मोडुल्सहरू नि किन मोडुल पढ्नु पर्दैन यार, मोडुल पढ्यो भने कहिलेकाहीँ आत्तिन सक्छ क्या, एकैचोटि यति विधि देखाएको त्यो बुक कत्रो हुन्छ होइन, फिजिक्स केमिस्ट्री बोटनी जुलोजीको यत्रा यत्रा मोटा मोटा बुक देख्दाखेरि मान्छे बेहोस हुन खोज्छ। त्यत्रो बुक पढ्न सुरुको लेभलमा सकिन्न होइन। जो अझै कमजोर छ, जसलाई चाहिँ अब बल्ल पढ्छु भन्ने लाग्छ, त्यो बुक देख्यो भने सुरुमै होपलेस हुन्छ, 10 दिनपछि त्यसले पढ्न छोडिदिन्छ कि होइन। त्यति टेन्सन लिन पनि आवश्यक छैन, किनभने एमबिबिएसमा अथवा चाहिँ सी इक्जाममा त्यो इन्स्टिट्युटको बुकबाट क्वेसन आउने होइन, यो कुरा चाहिँ याद गर्नु पर्यो। अनि सबभन्दा पहिला चाहिँ अब आफ्नै क्लास 11 12 को बुकमा चाहिँ फोकस गर्ने सुरुमा चाहिँ। अब आफूले के भने नोट बनाउन सिक्नु पर्यो। अब तिमीले हेर्छौ नि त नेटमा, फेरि युट्युबमा हेर्छौ, 10 थरी मान्छेको हेर्छौ, एउटा एमबिबिएस नाम निस्केको दाजु हुन्छन् जसले चाहिँ के भन्छन्, यसरी पढ उसरी पढ, मैले यसरी पढाएको थिएँ भनेर उसको 10 पेज कति लामो चाहिँ नोट देखाएर आउँछ। सबको दिमाग त्यस्तै हुन्छ, सबले त्यसरी पढेको हुन्छ, उसको ब्याकग्राउन्ड त्यही हुन्छ त हुँदैन। उसले पनि झुक्केर नाम निकालेको हो कि, उसले अर्कोचोटि त्यही क्वेसन अर्को फर्मेटमा दियो भने उसको नाम निस्किन्छ भने कुनै ग्यारेन्टी छैन त्यहाँ होइन। ऊ मेहनती हो मैले मान्छु होइन, तर नाम निस्किन्छ भने ग्यारेन्टी हुँदैन। किनभने स्कलरसिपमा नाम निस्किनको लागि एक नम्बरको एउटा क्वेसनमा चाहिँ 100 जनाभन्दा बढीको चाहिँ कम्पिटिसन हुन्छ। एक नम्बर भनेको चाहिँ तिम्रो कहिलेकाहीँ झुक्केर पनि आउन सक्छ, कहिलेकाहीँ लकले पनि फेभर गर्न सक्छ, तिमीले पढेको नआइदिन सक्छ। एक नम्बरले गर्दाखेरि 100-200 जना चाहिँ फ्लक्चुएट हुन्छ त्यहाँ। यो अलिकति लकको पनि कुरा हुन्छ कि यसमा चाहिँ, एमसिक्यू हो नि त होइन, लकको पनि कुरा हुन्छ। त्यही भएर चाहिँ तिनीहरूको कुरा सुनेर पढ्न चाहिँ नथाल, त्यो बिग्रिन्छ, उनीहरूले बिगार्ने काम मात्रै गर्छ। तर तिमीले आइडिया चाहिँ लिन सक्छौ, तर उनीहरूको ध्यान नदेऊ, किनभने उनीहरूको दिमाग र तिम्रो दिमाग एउटै छैन, उसले पढ्ने तरिका र तिमीले पढ्ने तरिका एउटै छैन। तिमीले आफ्नो सिचुएसन बुझ अनि बल्ल पढ्न थाल है, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। ल, सबभन्दा पहिला चाहिँ के बुझ्ने हो त, मेथड बुझ्ने हो कि उनीहरूले कसरी पढेछन् भन्ने मेथडसम्म बुझ, आफ्नो स्टाइल फलो गर। उनीहरूले पढेकै स्टाइल फलो गर्न थाल्यो, अब उनीहरूको पहिला कति जान्ने थिए त्यो पनि त थाहा पाउनु पऱ्यो नि त। यत्तिकै पढ्न सुरु गरेर हुन्छ त, हुँदैन नि त। ल, अब स्टुडेन्टहरू भन्छन् होइन, इन्स्टिट्युटमा पढेको आउँछ, हो स्टुडेन्टमा पनि 11-12 को पढाएको छ भने, 11-12 क्लासको पढाएको छ भने आउँछ। र या के अरे सीमा चाहिँ त्यहाँ जसले क्वेसन निकाल्छ उनीहरूले चाहिँ इन्स्टिट्युटमा के पढाएको छ भनेर निकाल्ने होइन कि, तिम्रो सिलेबस 11-12 मा के छ भनेर निकाल्ने हो। तर तिमीले थाहा पाउँदैनौ कि, तिमीले 11-12 मा किताबै पढ्दैनौ, तिमीले चाहिँ टिचरको नोट पढ्छौ, नोट पढेर सीमा नाम निस्किन्न। त्यहाँ जे तिमीले छोड्छौ नि नोट बनाउँदाखेरि त्यही क्वेसन आउने हो एक्जाममा। र बुकलाई फलो गर, एउटै बुक मात्रै फलो गर पहिला सुरु है। र इन्स्टिट्युटमै गएर पढ्नुपर्छ भन्ने कुरा चाहिँ सोच्दै नसोच। तिमीले पहिला 11-12 को सिलेबसबाट आउँछ, त्यसलाई पहिला पानी बनाऊ, त्यसलाई क्लियर कट बनाऊ। त्यो नै आउँदैन भने जतिसुकै जुनसुकै इन्स्टिट्युटमा गएर पढे पनि त्यो सबै नौटङ्की मात्रै हो, तिम्रो नाम निस्किनेवाला छैन। पहिला 11-12 को कन्सेप्ट क्लियर गर। अब इन्स्टिट्युटमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने यिनीहरूको बिजनेसै हो कि, जतिसुकै हल्ला गरे यिनीहरूको बिजनेसै हो। किनभने गाह्रो टपिक सिकाएन भने स्टुडेन्ट किन पढ्न आउँछ त्यहाँ, जब कि त्यस्तो गाह्रो क्वेसन आउने नै होइन। तिमीले क्वेसन फर्मेट हेऱ्यौ भने, तिमीले चाहिँ पहिला पढेको दिदी दाईहरूलाई सोध्यौ भने झुक्केर क्वेसन आयो भने 3-4वटा क्वेसन चाहिँ के आउने हो, गाह्रो आउने हो। प्रत्येक सब्जेक्टबाट दुई तिनवटा दुई तिनवटा चाहिँ के आउँछ, एकदमै अप्ठ्यारो टाइपको क्वेसनहरू आइरहेको हुन्छ तिमीले नसुनेको टाइप। र त्यो नसुनेको क्वेसन इन्स्टिट्युटमा पढेकोले पनि कहिले सुन्दैन क्या, किनभने फुल मार्क्स अहिले कसैको पनि आएन अहिलेसम्म। यसको मतलब के हो भने सबैले क्वेसन बिगार्छन्, र त्यो इन्स्टिट्युटमा पढेकोले मिलाउँछ भन्ने कुनै ग्यारेन्टी छैन। हो, एउटा मक टेस्ट गर्न, प्र्याक्टिस गर्न एउटा प्लेटफर्म हो, तर उनीहरूले भनेकै जस्तै त्यहाँ पढेन भने नामै निस्किन्न भन्ने चाहिँ हुँदैन। तिमीले सबभन्दा पहिला चाहिँ के गर्नु पऱ्यो, आफ्नै बुकलाई फोकस गर्नु पऱ्यो। त्यसपछि बल्ल यहाँ म तरिका सिकाउँछु के गर्ने। सबभन्दा पहिला के गर, एउटा मात्रै बुक रोज, भनेको टेक्स्ट बुकै हेर। सबभन्दा तिम्रो घरमा जे बुक छ त्यही हेर कि, किन त्यही बुकको आउँदैन भने 10वटा बुक हेरेर केही हुनेवाला छैन, तिम्रो चाहिँ दिमाग कन्फ्युज हुने मात्रै हो, दिमागलाई कन्फ्युज गराएर केही हुनेवाला छैन। एउटा बुकै आउँदैन भने 100 थरी बुक हेरेर दौडेर हुन्छ भने कपडा पसलमा गयो भने एउटा कपडा देखे पो छान्ने त 100 थरी भयो भने दिमाग खलबलिन्छ क्या त्यहाँ। त्यही भएर के गर्नु पऱ्यो, एउटा मात्रै बुक रोज, एउटा मात्रै बुक लिएर त्यसलाई पानी बनाऊ है। अनि त्यसपछि के गर, त्यसको चाहिँ च्याप्टर वाइज जुन सिलेबस छ नि हाम्रो अघि देखाएको, त्यो सिलेबस अनुसार सबभन्दा धेरै मार्क्स जहाँबाट आउँछ त्यसबाट चाहिँ एउटा की पोइन्ट्सहरूको चाहिँ एउटा टक्क नोट बनाऊ, आफैले बनाऊ कि, किन आफैले बनाएको नोट धेरै बेरसम्म याद हुन्छ। एकचोटि बनाउन गाह्रो, रिभाइज गर्न एकदम छिटो हुन्छ। यदि नामै निकाल्ने हो भने चाहिँ आफैले नोट बनाउनुपर्छ, अर्काको नोट पढेर कहिले पनि नाम निस्किन्न, किनभने उसले आफ्नो तरिकाले बनाएको हुन्छ, त्यसमा तिमीलाई गाह्रो हुन्छ। अहिले त युट्युब छ, दुनियाँ छ, अलिअलि हेर, आइडियाहरू लिनु मन छ भने हेर, तर नोट चाहिँ आफै बनाऊ। अब त्यसपछि कस्तो नोट बनाउने भन्दाखेरि पोइन्ट वाइज बनाऊ, ल्याङ्ग्वेजहरू धेरै युज नगर, इम्पोर्टेन्ट थिङ्स मात्रै लेख। अलि यदि फिगरबाट त्यो पोइन्टहरूलाई जस्टिफाई गर्न सकिन्छ भने फिगरहरू बनाएर पनि प्र्याक्टिस गर, र चाहिँ त्यहाँ नोटमा राख। अनि चाहिँ एरो डायग्रामहरू बनाऊ होइन, सर्टकट सम्झिने तरिकाहरू लेख, नेमोनिक्सहरू क्रिएट गर। अब नेमोनिक्सहरू बनाउनको लागि च्याटजिपिटीहरू अथवा चाहिँ युट्युबहरू यताउता हेर होइन, अथवा चाहिँ मोड्युलहरू पनि हेर्न सकिन्छ। अब त्यसपछि जति च्याप्टर पढ्छौ नि त्यो च्याप्टर पढिसकेपछि, जस्तै यहाँ एउटा हेर त इक्जाम्पल दिन्छु, तिमीले एउटा नोट बनायो, नोट बनाएर यहाँ टक्क भ्यायो, त्यसपछि एक दुई पेज चाहिँ ब्ल्याङ्क छोडिदियो कि, किन भन्दाखेरि मैले के भनिरहेको छु भने एउटा बुक पढ सुरुमा, अर्को बुक नपढ भने होइन नि त, एउटा बुक पढ, त्यसपछि के गर, त्यो भएपछि अर्को बुक हेर, किनभने एउटा बुक कहिलेकाहीँ काफी नहुन पनि सक्छ। त्यसपछि मोड्युलहरू हेर होइन, एउटा च्याप्टर भ्याएपछि बल्ल है, त्यसपछि ओहो यो त मेरोमा अलिकति ल्याकिङ छ होइन, त्यस्तो छ भने चाहिँ हो त्यो एक दुई पेज जुन छोड्छौ नि रिभाइज गर्दाखेरि त्यसलाई एड गर्दै जाऊ कि। तिमीलाई बेसिकै थाहा छैन भने चाहिँ त्यो एड गरेर कामै छैन, पहिला बेसिक पढ्नु पऱ्यो, त्यसपछि थप्दै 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 जानु पऱ्यो। अनि एउटा कुरा याद गर, फन्डामेन्टल एकदम बेसिक कुरा भित्री डेप्थदेखि पढ्नु पऱ्यो, किनभने हाम्रो क्वेसनमा खालि घोकेको मात्रै आउँदैन, अन्डरस्ट्यान्डिङ क्वेसनहरू पनि आउँछ है, बुझेर लेख्नुपर्ने टिक लाउनु पर्ने क्वेसनहरू आउँछ। त्यही भएर चाहिँ एकदम बुझेर लेख्यो भने सबै कुरा नपढे पनि अटोमेटिक मिल्छ कि, रिजेक्ट मेथडबाट मिल्छ त्यो। त्यही भएर के गर्नु पर्यो त, पहिला चाहिँ ध्यान दिएर एकदम वाइजली पढ्नु पर्यो, थोरै पढ कि, एकैचोटि धेरै पढ्नुपर्छ भन्ने छैन, एकदम थोरै पढ, बुझेर पढ, किनभने तिमीलाई एउटा अप्सन होइन भन्ने थाहा पायो भने अर्को अप्सनमा टिक लाउन सकिन्छ। पढ्नु पऱ्यो, कन्फ्युज हुनु भएन, कन्सेप्ट क्लियर हुनु पऱ्यो। त्यसको लागि एउटा टपिक पढेर सक्ने अथवा एउटा बुक पढेर सक्ने, त्यसपछि बल्ल अर्को बुक फलो गर्ने, च्याप्टर सकेपछि बुक अर्को च्याप्टरको लागि अर्को बुक हेरे पनि भयो। तर के चाहिँ विचार गर, एकचोटिमा एउटा बुक हेर, त्यो आइसकेपछि बल्ल गर। कहिलेकाहीँ अब यहाँ एउटा समस्या पनि छ, र के समस्या छ भने है, अब के समस्या छ भने हाम्रो नेपालमा चाहिँ एक्ज्याक्ट बुकै छैन कि। इन्डियातिर एनसिआरटीको बुक हुन्छ जुन चाहिँ त्यहीबाट क्वेसन निकाल्नुपर्छ, हाम्रोमा चाहिँ बुकै छैन। 10 थरी राइटर छन्, च्याट जिपिटीबाट चोरेर लेखेका छन् राइटरहरू पनि, अर्काको बुक कपी गरेका छन्। त्यही भएर चाहिँ अलिकति गाह्रो छ नेपालमा। अब सरकारले इन्डियाको जस्तै यही बुकबाट मात्रै आउने भने भए त्यही बुक मात्रै फलो गर्नुहुन्थ्यो, अनि हाम्रो बुकहरू मिस्टेक छन् कि, अब धेरैवटा बुक 10 थरी मिस्टेक छ। त्यही भएर चाहिँ त्यो मिस्टेकलाई टेन्सन नलिऊ, एउटै बुक फलो गर, पछि कम्पेयर गर्दा जहाँ जहाँ चाहिँ दुईवटा कुरा जुट्छ नि, अनि त्यहाँ चाहिँ जहाँ जहाँ दुईवटा कुराहरूको चाहिँ गडबड हुन्छ त्यसलाई चाहिँ अनि भेरिफाई गर। भेरिफाई गर्नको लागि टिचरको हेल्प लियो अथवा चाहिँ इन्टरनेटमा सर्च गर, रिसर्च गर के। रिसर्च गरेपछि तिमीले लोजिकले चाहिँ जे ठिक छ त्यो लङ टर्म मेमोरी हुन्छ भनेर याद गर्नु पर्यो। अब फाइनल सजेसन के हुन्छ भन्दाखेरिमा चाहिँ स्योरै नाम निकाल्ने हो, जसरी नाम निकाल्ने हो भने चाहिँ यस्तो इरिटेट हुन्छ नि पढ्दै गर्दाखेरि के, अब म सक्दिनँ कि क्या हो, जति पढे नै आउँदैन। अब जस्तै हामी एउटा के सजेसन चाहिँ दिन्छौँ भने प्रत्येक हप्ता इन्स्टिट्युटहरूले लिने मक टेस्टमा चाहिँ पार्टिसिपेट भयो, तिमीलाई लिन मन लाग्छ भने कुनै एउटा अनलाइन क्लास लिए पनि हुन्छ अथवा इन्स्टिट्युट गए पनि हुन्छ। तर तिमीलाई बेसिक कन्सेप्ट चाहिँ यो मैले कुन लेभलको विद्यार्थीलाई भनिरहेको छु भने जो विद्यार्थी भर्खरै 12 पास गरेको छ उसलाई बेसिक कन्सेप्टै थाहा छैन, त्यो स्टुडेन्टले चाहिँ याद गर्नु पऱ्यो कि। तिमीलाई बेसिक कन्सेप्टै थाहा छैन भने त्यो इन्स्टिट्युट गएर मात्रै पढेर केही हुनेवाला छैन।
बुक देखेर फ्रस्ट्रेट भइन्छ। किनभने यति धेरै बुक एकै दिनमा उनीहरूले एक घन्टामा 10 पेज लेखाइसकेको हुन्छ पटपट भनेर। त्यो विजय साईबाट डायलग आउँछ नि, अब गरी त्यसरी। तर त्यो हामीले क्याच गर्न सक्दैनौँ। त्यही भएर सबभन्दा पहिला चाहिँ एक महिना पढेर 15 दिन पढेर म होपलेस भएँ, म सकिनँ भन्ने मेन्टालिटी हटाउनुपर्छ। थोरै पढ, पढ्दै जाऊ कि दिनदिनै पढ, दिनमा 2-3 पेज 2-3 पेज, सबै सब्जेक्टको 2-3 पेज 2-3 पेज पढ्दै जाऊ, तिमीले च्याप्टर कभर गर्छौ कि। त्यो धेरै मोड्युल सोड्युल नहेर, अहिले बुकै हेर, बुक हेरेर त्यो भ्याएपछि बल्ल चाहिँ मोड्युलतिर जाऊ। किनभने बुकबाटै क्वेसन आउने हो कि अरूबाट आउँदैन क्वेसन। बुककै क्वेसन हो, तर कहिले काहीँ अलिअलि घुमाउँछ। क्वेसनको लागि प्र्याक्टिस गर्न त जहाँ पनि पाइन्छ अहिले होइन। त्यो क्वेसनहरू प्र्याक्टिस गर, त्यो बुकको नोटहरूलाई चाहिँ च्याट जिपिटी हालेर चाहिँ एमसिक्यू प्र्याक्टिस गर होइन, त्यसलाई एमसिक्यू बना भनेर त्यसले बनाइदिन्छ। तर होपलाई चाहिँ लुज गर्नु भएन, पढिरहनु पऱ्यो, मतलब नभए कि कहिले तिम्रो इक्जाम दिन जाँदाखेरि 10वटा मिल्ला 15वटा मिल्ला, त्यो मतलब छैन कि इक्जामको दिन पुरै मिल्न पनि सक्छ। त्यो होप चाहिँ हुनु पऱ्यो, तर पढ्न चाहिँ लास्टै भन्नुपर्छ है, दायाँ बायाँ नगरिकन पढ्ने। रुल नम्बर 2 भनेको चाहिँ, रुल नम्बर 2 र 3 भनेको के, फोकस रुल नम्बर 1 नै हो। यो बाहेक तिमीसँग कुनै अप्सन छैन। जबसम्म तिमीले आशालाई चाहिँ नमारिकन पढ्न थाल्छौ नि, तिम्रो स्योर नाम निस्किन्छ। एक ठाउँ नभए नि जहाँ काहीँ न काहीँ मेडिकल फिल्डमा त 100% निस्किन्छ कि। किनभने अहिले मान्छेहरू सबै विदेशी जान लागिरहेको छन्, इन्ट्रान्स दिने मान्छे नै कम छन्। तिमी सिरियसली पढिरहेको छौ भने तिम्रो नाम स्योर निस्किन्छ। तर त्यसको लागि 2-4 दिन पढेर ओ my God यत्रो विधि बुक रहेछ भनेर टेन्सन लिएर छोड्नु भएन, कुनै पनि हालतमा छोड्नु भएन, पढ्नु पऱ्यो कि होइन। त्यो अरू धेरै अनेक बुक पढ्नु पर्दैन, टेक्स्ट बुकै पानी बनाऊ। टेक्स्ट बुक पानी बनाउँदाखेरि तिम्रो काहीँ न काहीँ नाम निस्केन भने मलाएर भन्न त पाइयो नि त होइन। तर टेक्स्ट बुक चाहिँ एकदम क्लियर कट हुनु पऱ्यो। त्यसपछि बल्ल रिभाइज गर्दाखेरि अरू अरू बुक हेर्न थाल्यो। सपोर्टमा तिमीले अरू बुक पनि हेर्न सक्छौ, आइडियाहरू लिन सक्छौ, तर सुरुमै तिमीले नजानिकन धेरै कुराहरू हेर्न थाल्यो भने बर्बाद हुन्छ, होपलेस हुन्छ कि मान्छे। होपलेस भयो भने सबै बर्बाद हुन्छ। र होपलेस नहुने, मस्त पढ्ने, सिलेबस कभर गर्ने, इक्जामको लागि तयारी गर्ने। सबैलाई चाहिँ म बेस्ट अफ लक भन्छु। भविष्यमा म ट्रिटमेन्ट गर्न तिमीहरूसँगै आउनु पाऊँ है त। Best of luck.